हामीले चाहिँ युवा बेच्नु पर्दैन, हामीले मान्छे बेच्नु पर्दैन। वस्तु बेचेरै यो देश अथाह धनी हुन्छ। त्यति मात्रै होइन, यो देशमा त मेन पावरै पुग्दैन। हामीले चाहिँ बाहिरबाट, विदेशबाट चाहिँ नागरिकहरूलाई देशमा झिकाएर रोज आफ्नो काम गराउनु पर्ने हुन्छ। गाउँमा उसले रोजगारी छ, गाउँमा आम्दानी गर्न सकिन्छ भन्ने त उसले कल्पनै गरेको छैन। उसले कहाँ सोच्न थाल्छ, अब म बेलायत जाने कि, म अमेरिका जाने कि, म गल्फ कन्ट्री जाने कि, कहाँ जाने, उसको परिकल्पना त्यतातिर हुन्छ। उसको अहिले हाम्रो सामान्य समाजको चाहिँ धारणा नै त्यो खाले बनेको छ। त्यसैले यो धारणै बदल्नुपर्छ कि म केही गर्नको लागि बाहिर जानु पर्दैन, म परिवारसँगै बसेर पुरा आत्मसम्मानका साथ यो देशको सेवा गर्दै यहीँ सुरक्षित हुन सक्छु आर्थिक रूपले।
नमस्कार, हिमाल प्रेसको स्टुडियोमा यहाँलाई स्वागत छ। आज म समृद्धिका लागि अलिक भिन्न अभियान सञ्चालन गरिरहेको खोटाङ स्थित दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका उपप्रमुख बिसन राईसँग कुराकानी गर्न लागिरहेको छु। खास गरी यो नगरपालिकाले स्थानीय स्रोत साधनको उपयोग गर्दै कृषि उत्पादन, रोजगारी सिर्जना र स्थानीय अर्थतन्त्र चलायमान बनाउने उद्देश्यसहित उत्पादनमा उपमेयर महाअभियान अघि सारेको छ। किबी, कफी, पशुपालन, बाँस तथा पर्यटनलाई उत्पादन र उद्योगसँग जोडेर युवालाई गाउँमै रोजगारीको अवसर सिर्जना गर्ने अभियानको लक्ष्य छ। उपप्रमुख राईसँग यिनै अभियानका साथ बजार र उद्योगको योजना, बसाइँ सराई रोक्ने रणनीति तथा आफ्नो कार्यकालको उपलब्धिबारे केन्द्रित रहेर गरिएको कुराकानी। हिमाल प्रेसको स्टुडियोमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
उत्पादनमा उपमेयर महाअभियान सञ्चालन गरिरहनु भएको छ। खास यो अभियान सञ्चालन गर्नुको आवश्यकता चाहिँ कसरी रह्यो?
मुलुकलाई आर्थिक रूपले आत्मनिर्भर बनाउनको लागि र नागरिकको तहमा रहेका तमाम समस्यालाई हल गर्नको लागि उत्पादनमा उपमेयर महाअभियान सञ्चालन गरिएको छ। र हामी निर्वाचित भइसके पछाडि हामीले खास गरेर तीनवटा प्रतिबद्धताहरू जारी गरेका छौँ र त्यो प्रतिबद्धताहरू चाहिँ रोजगारी सिर्जना, पुँजी निर्माण र सुशासन, यो तिनटामा केन्द्रित छ। र यो उद्देश्यलाई, यो प्रतिबद्धतालाई कार्यान्वयन गर्नको लागि कुनै न कुनै कार्यक्रम चाहिन्थ्यो। त्यही अन्तर्गत हामीले चाहिँ नि उत्पादनमा उपमेयर महाअभियान राखेका छौँ।
नगरको सबैभन्दा ठुलो समस्या चाहिँ बेरोजगारीलाई मान्नुभएको छ।
हो।
यो कृषि उत्पादन र स्थानीय स्रोत साधनको उपयोग मार्फत चाहिँ बेरोजगारी समाधान गर्ने तपाईँको खास योजना चाहिँ कस्तो हो?
आज पनि मुलुकले सबैभन्दा ठुलो समस्या बेहोरी राखेको भनेको शिक्षा र स्वास्थ्यभन्दा पनि खास गरेर बेरोजगारीको समस्या हो। बेरोजगारीको समस्यालाई ठिक ढङ्गले हल गर्ने त्यो खालको दृष्टिकोण, त्यो खालको नीति र कार्यक्रम नभएसम्म समाजलाई रुपान्तरण गर्न सकिँदैन, समाजको आर्थिक विकास गर्न सकिँदैन र समाजका तमाम खाले चाहिँ जुन असन्तुष्टिहरू छ त्यसको सम्बोधन हुँदैन। यसलाई सम्बोधन गर्नको लागि सबैभन्दा पहिला हामीले बेरोजगारी समस्यालाई नै हल गर्नुपर्छ र बेरोजगारी समस्या हल गर्नको लागि हाम्रो माटोको, हाम्रो चाहिँ भूगोलको विशेषताको आधारमा के के चाहिँ उत्पादनहरू गर्न सकिन्छ र त्यो उत्पादन हुने वस्तुहरूको अन्तर्राष्ट्रिय बजारहरूलाई पनि हामीले ख्याल गरेर नागरिकहरूलाई त्यसमा कसरी जोड्न सकिन्छ, हैन, त्यसरी जोड्नको लागि यो उत्पादनमा उपमेयर महाअभियान सञ्चालन गरिएको छ र यसको खास उद्देश्य नै बेरोजगारी समस्या हल गर्ने हो र आर्थिक रूपले समाजलाई आत्मनिर्भर बनाउने।
जस्तो तपाईँले चाहिँ अब श्रमसँग मूल्य जोडिनुपर्छ भन्दै बारम्बार भन्दै आउनुभएको छ।
हो।
खास गरी यो श्रम अभियान र तपाईँले अघि सारेको उत्पादनमा उपमेयर अभियान बिचको भिन्नता चाहिँ खास के हो?
उत्पादनमा उपमेयर महाअभियान र जनश्रमदान भनेर खास अहिले फेरि हर्कतिर चाहिँ हामी हेर्ने गरेका छौँ, होइन। जनश्रमदान चाहिँ राज्यको लागि बिना पारिश्रमिक योगदान गर्ने भन्ने ढङ्गले गरिएको छ। अब बिना पैसा चाहिँ नि हामीले चाहिँ जनश्रमदान नागरिकलाई गराइयो भने त्यो नेपाली समाजको त्यो अवस्था होइन। समाज त्यहाँ पुगिसकेको छैन कि श्रम पसिनाको मूल्य नलिकन उसले महिनौ वर्षौँसम्म श्रमदान गर्न सकोस्। तसर्थ हरेक नागरिकले श्रम गरे बापत श्रमको चाहिँ मूल्य प्राप्त गर्नुपर्छ भन्ने एउटा हो। र महाअभियानको उद्देश्य चाहिँ के हो भनेदेखि अब श्रम कस्तो गर्ने भन्ने हो। अब चाहिँ पुरानो परम्परागत खेती प्रणालीमा गएर श्रम गर्ने, अर्थात् एउटा डाँडामा गएर चाहिँ सडक बनाउने मात्रै श्रम गर्ने भन्दा पनि हाम्रो आर्थिक जीवनलाई नै पूर्ण रूपले बदल्ने खालको श्रम गर्नुपर्छ। यसको लागि हामीलाई गहिरो अध्ययनको जरुरी छ। जस्तै मैले मेरो नगरको कुरो गर्छु भने हामीले त्यो नगरपालिका के श्रम गर्ने, त्यहाँ चाहिँ 43,000 नागरिक छ, उसलाई केमा उपयोग गर्ने, त्यहाँ चाहिँ 28,703 हेक्टर जमिन छ, त्यसलाई के केमा उपयोग गर्ने भनेर चाहिँ हामीले श्रमलाई कहाँ गर्ने भन्ने कुराहरूको निर्धारण गर्नुपर्छ। 28,703 हेक्टर मेरो नगरको जुन जमिन छ त्यहाँ चाहिँ 3,000देखि 3,500 किबीको लागि अथाह चाहिँ उर्वर र उपयुक्त छ हैन। त्यसले संसारकै गुणस्तरीय किबी उत्पादन गर्छ। त्यहाँभन्दा तल झर्नुभयो भने 6,000देखि 8,000 हेक्टर जमिन कफीको लागि सर्वाधिक उपयुक्त जमिन छ, त्यसले चाहिँ त्यसलाई कफीको लागि उपयोग गर्ने। र त्योभन्दा तल चाहिँ साफसुद्धी खुवा करिडोर छ, त्यहाँ चाहिँ दसौँ हजार पशुलाई चाहिँ हामी प्राकृतिक रूपले उपलब्ध घाँस खुवाएर पाल्न सक्छौँ। र यसलाई त्यही ढङ्गले नीति र कार्यक्रम बनाउने र हामीले 3,000देखि 3,500 हेक्टरमा किबी खेती गऱ्यौँ भने कति आयर्जन गर्न सक्छौँ, न्यूनतम पनि हामी 5 अर्ब प्लस त्यहाँ प्रति वर्ष आम्दानी गर्न सक्छौँ। त्यहाँ उत्पादित किबीलाई कहाँ लाने त्यो पनि त हामीसँग कार्यक्रम प्याकेजमा कार्यक्रम चाहियो नि त। त्यसकै लागि उत्पादनमा उपयोग महाअभियान अन्तर्गत हामीले चाहिँ जुस उद्योगहरू निर्माण गरिराखेका छौँ। जुस कहाँ लाने भन्दा अहिले हाम्रो खानपिन संस्कृति नै के छ त भन्दा अधिक चाहिँ हामी जुसजन्य चिजहरूमा अब होइन ठोसमा भन्दा अब यी चिजहरूमा हामी गइराखेका छौँ। त्यसैले मेरै नगरपालिका 44 करोड प्लसको चाहिँ डिउको खाइराखेको छ। हामीले त्यहाँ पनि जुस उपयोग गर्ने, त्योभन्दा बाहिर पनि लाने र हाम्रो उद्योगले नै कति खपत गर्छ र मेटेरियल्स भन्दाखेरि 76 लाख केजी प्रति वर्ष त्यो अहिले हामीले निर्माण गरेको उद्योगले र मेटेरियल्स खोज्छ। अनि तल झर्ने बित्तिकै 6देखि 8,000 हेक्टर जमिनमा हामी 1 करोड 40देखि 60 लाख चाहिँ कफीको बेर्ना रोप्न सक्छौँ। न्यूनतम 15 करोड केजी हामी प्रति वर्ष फलाउन सक्छौँ र त्यसलाई 150 रुपियाँले मात्रै बजारमा लान सक्यौँ भने 21, 21.5 अर्बको हामी प्रति वर्ष त्यहाँ चाहिँ आर्थिक कारोबार गर्न सक्छौँ। कृषिबाट पनि त्यति आम्दानी गर्न सक्छौँ नगरपालिकाले, नगरका नागरिकहरूले, पशुले पनि अरबौँ भने पछाडि ठुलो ठुलो आर्थिक सम्भावनाबाट हामीले चाहिँ नि हामी गुज्रिराखेका छौँ। तर त्यसलाई ठिक ढङ्गले चिन्ने, अध्ययन अनुसन्धान गर्ने, त्यो खालको नीति र कार्यक्रम बनाउने र कार्यान्वयनको तहमा लाने र नागरिकहरूलाई यो चिजहरू बुझाउने, आज खास गरी युवा पुस्तालाई यो चिज बुझाउने र त्यहीँबाट अथाह रोजगारी सिर्जना गर्ने, अथाह पुँजी निर्माण गर्ने र मुलुकलाई आर्थिक रूपले समृद्धिको नयाँ उचाइमा लाने, त्यो सोचसहित नै हामीले यो उत्पादनमा उपमेयर महाअभियान सञ्चालन गरेका
जस्तो तपाईँले अहिले भने जस्तो किवी र कफीको कुरा र सँगसँगै उद्योगको कुरा पनि आयो। यो उत्पादन चाहिँ हुने तर बजारीकरण नहुने समस्या एकदम विद्यमान छ अहिलेको परिस्थितिमा पनि।
हो।
खास गरी अब पहाडी मुलुक भएको कारणले खोटाङ अलिकति कता कता बजारसँग सहरी इलाकासँग जोड्नको लागि चाहिँ समस्या पनि हुने गरेको छ। यो उत्पादन र बजारको मोडेल चाहिँ कस्तो हुन्छ खास?
अब त सजिलो छ। हामीले उत्पादनलाई कुन स्केलमा गर्छौँ भन्ने नै मुख्य कुरा हो। हामीले चाहिँ डोकोमा बेच्ने गरी मात्रै गऱ्यौँ अर्थात् चाहिँ एउटा सानो ट्र्याक्टर भर्ने गरी मात्रै गऱ्यौँ भने त्यसले बजार प्राप्त गर्दैन। हामीले चाहिँ वर्षमा पचासौँ ट्रक, सयौँ ट्रक एउटै प्रकृतिको वस्तुहरू उत्पादन गऱ्यौँ भने अनि त्यो उत्पादनले उद्योगहरू सञ्चालन हुन सुरु हुन्छ। उद्योगद्वारा चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गरिन्छ, त्यो अब बिग्रदैन, त्यसको चाहिँ प्रशोधित भएर चाहिँ तयारी वस्तु निस्कन्छ अनि उसलाई अन्तर्राष्ट्रिय बजारमा पनि हामी सजिलै लान सक्छौँ। त्यसैले विश्व बजारसम्म पनि हामी सजिलै प्रवेश गर्न सक्छौँ। हाम्रो मार्केट खोटाङको मार्केट उदयपुर मात्रै होइन, खोटाङको मार्केट चाहिँ काठमाडौँ मात्रै होइन, खोटाङको मार्केट चाहिँ वासिङटन हुनसक्छ, खोटाङको मार्केट चाहिँ बेजिङ हुनसक्छ होइन, खोटाङको मार्केट टोकियो पनि हुनसक्छ नि त अब त। र त्यहाँ हाम्रो कुन प्रकृतिको वस्तुले खास गरेर बजार लिन सक्छ त्यो हामीले बुझ्नुपर्छ। र कफी र जुसलाई हामीले किन जोड गरिराखेका छौँ भन्दाखेरि कफीको बजार चाहिँ आज पेट्रोलियम पदार्थदेखि दोस्रो ठुलो बजार हो। यसको खरबौँ खरब डलरको बजार छ तर उत्पादन छैन। त्यसैले त्यसलाई हामीले ठिक ढङ्गले उत्पादन गर्न सक्यौँ भने हामीले हाम्रो उत्पादनलाई विश्व बजारसम्म लान सक्छौँ, त्यो गाह्रो छैन। अब
जस्तो तपाईँले कफी खेतीको कुरा गरिरहँदाखेरि कफी खेतीको विस्तार र बिरुवा उत्पादन र प्रशोधन केन्द्रका लागि चाहिँ आगामी दिनमा कस्ता योजना छन्, के छ?
होइन, हामीले त सुरु नै गरिसक्यौँ होइन। हामीले 2 वर्ष अगाडिदेखि 2 साल अगाडि हामीले 82,000 कफीको बेर्ना बाँड्यौँ। गत साल हामीले 1.5 लाख बाँड्यौँ र यो वर्ष हामीले झन्डै झन्डै 22 लाख बेर्नाहरू वितरण गऱ्यौँ निःशुल्क।
नागरिकले निःशुल्क त्यति नगरले उत्पादन गरेर हामीले वितरण गरेका छौँ। र अब चाहिँ पनि हामीले उत्पादनको क्रमलाई, बेर्ना उत्पादनको क्रमलाई रोकेको छैन। यो चाहिँ अझै 2-4 वर्ष निरन्तर गरिराख्नुपर्छ, किनभने बेर्ना पुगेको छैन। हाम्रो बाँझो जमिनहरू जस्ताको तस्तै छ। त्यसले बाँझो जमिन नभरिएसम्म हामीले बेर्ना उत्पादन गर्ने र कृषकहरूले पनि बिस्तारो बिस्तारै एउटाले अर्कोले उत्पादन गरेको, अर्कोले आम्दानी गरेको देखे पछाडि ऊ पनि प्रभावित हुन्छ। मैले पनि गर्दा हुने रहेछ भने फेरि उसले पनि अब कफी खेतीलाई सुरुवात गर्छ। अहिले त धेरै सुरुवात गर्नु पनि डराइराखेको छ। हाम्रो परम्परागत खेतीमै मान्छे अड्किराखेको छ, धानमा, मकैमा, कोदोमा। तर त्यसले पहाडको जीवन बदल्न सक्दैन, त्यसले रोजगारी सिर्जना पनि गर्न सक्दैन र त्यसले राष्ट्रिय अर्थतन्त्रलाई योगदान पनि गर्न सक्दैन। त्यसले त्यो खेतीलाई बदल्नुपर्छ। हामीले चाहिँ व्यावसायिक ढङ्गले ठुलो ठुलो स्केलमा तर सहज रूपमा अन्तर्राष्ट्रिय बजारसम्म लान सक्ने, अन्तर्राष्ट्रिय बजारले खोजिराखेको त्यस्तो उच्च मूल्यको वस्तुहरूलाई चाहिँ कृषिको रूपमा हामीले लगाउनुपर्छ भनेर माथिल्लो लेकको क्षेत्रमा किबी, अलिक तल कफी, अझै तल चाहिँ गएर पशुपालन, यसलाई चाहिँ प्रायोरिटीमा राखेर काम गरिराखेका छौँ।
तपाईँले भने जस्तो किबी र कफीबाट चाहिँ ठुलो आर्थिक सम्भावना देखिए पनि यो जमिन जस्तो बाँझो जमिनको कुरा पनि गर्नुभयो यहाँले, त्यो बाँझो जमिन चाहिँ बेर्नाबाट थप विस्तार गर्ने कुरा त छँदैछ।
हजुर, धेरै ठुलो, धेरै ठुलो।
अब यसको लागि प्राविधिक ज्ञान पनि आवश्यक होला, त्यसको लागि चाहिँ कसरी योजना बनाइरहनु भएको छ, के छ?
हाम्रो नगरपालिकामा पनि चाहिँ 10-12 जना प्राविधिकहरू छ, कृषि प्राविधिक। उहाँहरू मात्रै पर्याप्त हुँदैन भनेर हामीले हायर पनि गर्ने गरेका छौँ, होइन। कफीको अथाह ज्ञान भएको, कफी क्षेत्रमा लामो काम गरेको, कफीको मार्केटलाई बुझेको मान्छेहरूलाई ल्याएर हामीले कफी कृषकहरूलाई तालिम पनि दिइराखेका छौँ। र कफी खेती चाहिँ खास गरेर यो बहुतले खेती हो। यसलाई चाहिँ माथि अनिवार्य रुखको छारी चाहिन्छ। त्यसले छारीको रूपमा चाहिँ हामीले कि घाँसको कि चाहिँ फलफुलको राखेर माथि घाँसै घाँस भयो भने अनि तल कफी, अनि त्यो कफी माथिको घाँसलाई के गर्ने, पशु, सबै कफी खेतीको घाँस पशु, सबै पशुको मलमूत्र कफी र घाँसको फेदमा, अनि सबै फलेको कफी र पशुलाई बजारमा गर्ने हो भने सामान्य एउटा परिवारले वार्षिक 15-20 लाख 30 लाख कमाउन सक्छ भन्ने हाम्रो अनुमान हो सामान्य परिवारले। तर ठुलो ठुलो स्केलमा व्यावसायिक ढङ्गले आएर चाहिँ 200-400 रोपनीमा गर्ने मान्छेले त भोलि करोडौँमा होइन अरबौँमा चाहिँ आम्दानी गर्न सक्ने परिस्थिति बन्छ। त्यो पनि गर्ने ठाउँ छँदैछ। तर सानो कृषकहरूलाई पनि त हामीले त प्रायोरिटीमा राख्नु पर्यो। त्यसको लागि पनि हामीले यो घाँसपातको अर्थात् फलफुलको अनि कफी, अझै त्योभन्दा तल घुस्या बाली भन्छ, मरमसलाको, सागसब्जीको होइन बाली लाउने कसरी गर्ने भन्ने ढङ्गले चाहिँ तालिमहरू दिइराखेका छौँ र यो चाहिँ निरन्तर छ।
जस्तो अघि यहाँले कुरा गर्नुभयो साप्सु दिखुवा करिडोरमा चाहिँ खुल्ला पशुचरणको अवधारणाको पनि कुरा गर्नुभयो। यसमा चाहिँ जस्तो पशुपालन, कृषि उत्पादन र स्थानीय अर्थतन्त्रमा परिवर्तन आउँछ भन्ने यहाँको दाबी रह्यो, त्यो चाहिँ कसरी प्रमाणित हुन्छ?
हो, यो चाहिँ हामीले सम्भावनाहरूको खोजी नगर्दा पनि मुलुक अगाडि जान सकेन, नगरपालिकाहरूले पनि ठिक ढङ्गले काम गर्न सकेन। ठुलो ठुलो प्राकृतिक स्रोत साधनहरू चाहिँ आज त्यतिकै लडेर बसिराखेको छ। त्यसलाई ठिक ढङ्गले अध्ययन गर्ने, त्यसको व्यवस्थापन र परिचालनको चाहिँ नि वातावरणहरू सिर्जना गर्ने हो भने हामीले चाहिँ युवा बेच्नु पर्दैन, हामीले मान्छे बेच्नु पर्दैन। वस्तु बेचेरै यो देश अथाह धनी हुन्छ। त्यति मात्रै होइन, यो देशमा त मेन पावरै पुग्दैन। हामीले चाहिँ बाहिरबाट, विदेशबाट चाहिँ नागरिकहरूलाई देशमा झिकाएर रोज आफ्नो काम गराउनु पर्ने हुन्छ। र जुन यो साप्सु दिखुवा करिडोरको कुरो छ, मेरो नगरपालिका चाहिँ 600 समुद्र सतहदेखि 600देखि 2700को बिचमा छ र त्यो 600देखि 800-900को बिचमा चाहिँ दुईवटा खोला बग्छ, एउटा साप्सु र अर्को दिखुवा। त्यसको वारिपारि चाहिँ यति ठुलो वन छ, वन क्षेत्र छ, त्यो चाहिँ 4-5 हजार हेक्टरकै छ त्यो पनि वन क्षेत्र। र त्यो वन चाहिँ अरू वन जस्तो झाडीले भरिएको वन होइन, त्यो चाहिँ घाँसे वन हो, सबै घाँसै घाँस छ। त्यसैले गत साल मैले के गर्ने, यसलाई एउटा नयाँ प्रयोग गरौँ न त भनेर चाहिँ वनमा 28-30वटा हामीले राँगा, मैले 400वटा राँगा कृषकलाई वितरण गरेको थिएँ गत वर्ष। 28-30वटा चाहिँ बिना गोठ होइन, बिना गोठालो वनमा छोडौँ भनेर हामीले जेसुकै बाघले खाए पनि खाओस्, खोल्सामा लडी मरे पनि लडी मरोस्, बाढीले लगे पनि लगोस्, तर एउटा प्रयोग हुन्छ गरौँ भनेर चाहिँ 28, 26, 27वटा राँगा हामीले छोडेका थियौँ जङ्गलमा। यो वर्ष त्यो राँगाहरू सबै 60-70 हजारको वा 20-22 हजारको राँगाहरू हेर्नुहोस् त, प्रकृतिले आफै हुर्काइदियो उसलाई र यति त्यसले मूल्य पायो।
अब अहिले त्यो राँगा कति भयो? 20,000ले चाहिँ 30वटा भयो भने 3 6 लाखको भयो, 60 चाहिँ 6 18 लाखको भयो। हामीले 5,000 10,000 त्यहाँ भोलि गर्न सक्यौँ भने के हुन्छ? त्यो जङ्गलको ठाउँ ठाउँमा सानो सानो बाटोहरू राखिदिने, बिचबिचमा चाहिँ पानीको लागि पोखरीहरू बनाइदिने, ठाउँ ठाउँ मसिनो बाँस बस्ने गोठहरू बनाइदिएर त्यहाँ युवाहरूलाई लो यो वन क्षेत्र उपयोग गराउने सानो ऊबाट चाहिँ पुँजी लिएर, पैसा लिएर होइन, कर लिएर अर्थात् ठेक्कैमा लाएर युवाहरूलाई चाहिँ त्यो क्षेत्र चाहिँ जिम्मा दिने हो भने युवाहरूले त्यहाँ चाहिँ हजारौँ पशुहरूलाई खुल्ला पालेर अरबौँ पैसा आम्दानी गर्न सक्छ। तर त्यो आज सबै कुहेर गइराखेको छ। यसैलाई ध्यानमा राखेर दिखुवा साफसु करिडोर भनेर चाहिँ मैले यो वर्ष तुरुन्तै हाम्रो अब सुरु हुँदैछ, 20 लाख रुपियाँ डिपिआरलाई विनियोजन गरिदिएको छु र 1 करोड रुपियाँले चाहिँ त्यो दुईटा खोलाको छेउछेउ हामी चाहिँ ठुलो एउटा ट्र्याक ओपन गर्छौँ र त्यो दुईटा खोलाको छेउछेउ ट्र्याक ओपन गरे पछाडि त्यसको आसपासमा खोलाको तल माथि वारी पारी चाहिँ अथाह पशुपालन गऱ्यौँ भने त्यो पशुपालन सँगसँगै त्यहाँ चाहिँ फेरि जमिनहरू पनि खेतीयोग्य जमिन पनि छ, त्यहाँ चाहिँ फलफुलहरू हुनसक्छ, ठुलो ठुलो घाँस खेतीहरू हुनसक्छ, त्यहाँ चाहिँ अन्न भण्डार पनि हुनसक्छ नि होइन, अन्नको चाहिँ स्रोत केन्द्र पनि हुनसक्छ। यी सबै बनाउन सकिने भएकोले मैले साप्सु दिक्फा करिडोरको परिकल्पनासहित यो वर्षबाट थाल्दैछु र यो चिज चाहिँ 10 वर्ष 20 वर्ष अगाडि थाल्नु पर्थ्यो, गर्नु पर्थ्यो, ढिलो भएको छ। तर फेरि ढिलो भयो भनेर अब ढिलो भइसक्यो भन्ने कुरा त रहेन, गर्न त पर्यो, यो वर्षदेखि गर्दैछौँ।
जस्तो यहाँले भने जस्तो चाहिँ खास गरी गाउँमै बस्नका लागि कृषि र पशुपालनलाई अलिक बढी जोड दिनुभयो।
हो, एकदम।
अहिले पछिल्लो समय चाहिँ कतिपय गाउँमा चाहिँ के छ भने गाउँ फर्क अभियान पनि सञ्चालन भइरहेको छ। जस्तो यहाँको नगरपालिकामा गाउँ फर्क अभियान सञ्चालन भएको छ छैन एउटा कुरा रह्यो। अर्को पछिल्लो समय चाहिँ के छ भने खास गरी युवाहरू अहिले गाउँबाट सहर भन्दा पनि देशै छोडेर बाहिरिने क्रम छ। कतिपय विदेशी नै त छँदैछन्, कतिपय चाहिँ देशै छोडिरहेको भन्ने एउटा भाष्य पनि निर्माण भइरहेछ। जस्तो गाउँमै यहाँले देखाउनु भएको सम्भावनालाई चाहिँ उजागर गर्दाखेरि खास गरी गाउँमै बस्नका लागि कृषि र रोजगारी बाहेक चाहिँ अरू के कस्ता अवधारणा हुन सक्छन्, तपाईँले केही सोच्नु भएको छ कि यसबारे के छ?
हाम्रो समाजलाई बसाइसराई हुनबाट रोक्ने र युवाहरू देशै छोडेर पलायन हुनुपर्ने अवस्थाबाट रोक्ने हो भने पहिलो शर्त कृषि नै हो। हाम्रो समाजको, हाम्रो राष्ट्रको अर्थतन्त्रको जरा नै कृषि हो। कृषिलाई व्यवस्थित गर्ने, कृषि गर्दाखेरि त्यो माटोको विशेषतालाई, त्यो भूगोलको विशेषतालाई ठिक ढङ्गले बुझ्ने, बुझिसके पछाडि त्यो खालको चाहिँ नि बृहत कार्यक्रमहरू बनाउने, त्योलाई व्यवसाय गर्नुपर्छ, सानो टुक्रा टुक्रामा गर्न हुँदैन होइन, ठुलो ठुलो ब्लकमा गर्ने गरी कार्यक्रम बनाउने हो भने र अथारमा ठुलो रूपमा उत्पादन गरियो भने उत्पादनले उद्योग माग्छ, त्यहाँ चाहिँ उद्योगहरू आउँछ, उद्योगले बजार आफै तय बजार खोज्छ, त्यो बजारहरू चाहिँ तय हुन्छ र उत्पादन उद्योग र बजार भयो भने त्यो आफैमा एग्रो टुरिज्मको लागि, कृषि पर्यटनको लागि पनि ठुलो हब बन्छ। संसारदेखि त्यहाँ कृषि हेर्न पनि आउँछ, संसारदेखि कृषि खरिद गर्न आउँछ, संसारसँग हाम्रो कृषिले हाम्रो समाजलाई, हाम्रो देशलाई जोड्छ होइन, जोड्ने एउटा चाहिँ ठुलो पुल पनि हो हाम्रो कृषि। र कृषिद्वारा चाहिँ नि ठुलो स्केलमा अन्तर्राष्ट्रिय बजारमा लान सक्ने गरी हामीले कृषि उपजहरू उत्पादन गऱ्यौँ भने त्यो उत्पादनले त्यहाँ ठुलो ठुलो स्केलमा रोजगार सिर्जना गर्छ। रोजगार भएपछि मान्छे त्यहीँ बस्छ होइन, त्यहीँ बसे पछाडि त्यहाँ स्कुलहरू फस्टाउँछ, त्यहाँको चाहिँ त्यहाँ अस्पतालहरू फस्टाउँछ, त्यहाँको चाहिँ पूर्वाधारहरू राम्रो हुन्छ, त्यहाँको सबै उद्योग व्यापार व्यवसायहरू चाहिँ फेरि राम्रोसँग चल्न थाल्छ, राम्रोसँग सञ्चालन हुन्छ, त्यहाँ थुप्रै ब्याङ्कहरू बस्ने परिस्थिति बन्छ। यसरी नै समाज देश बन्ने हो, यसरी नै आत्मनिर्भर हुने हो। र मैले भन्ने गरेको नै यहीँनिर हो कि अब युवाहरूले 2 वर्ष 4 वर्ष कफीको बिरुवाको सेवा गर न, किबीको बिरुवाको सेवा गर, त्यहाँको चाहिँ वन क्षेत्रमा ठुलो ठुलो चाहिँ पशुपालन गरेर पाडापाडीको सेवा गर। तिमीले यसको सेवा गर्यौ भने तिमीले आज 5 वर्ष सेवा गरे बापत तिम्रो नातिसम्मलाई त्यसले फेरि के गर्छ? आर्थिक सुरक्षा गर्छ, त्यसले तिम्रो फेरि सेवा गर्छ। तर हामी चाहिँ कता हतारिराखेका छौँ भने अरबमा गएर अरबीको सेवा गर्नतिर हतारिरहेका छौँ नि, बेलायत गएर बेलायतीको, अमेरिका गएर गोराको सेवा गर्न हामीलाई हतार छ, हामीलाई त्यो ठुलो लागेको छ। तर यो चिज ठुलो होइन, यो तत्काल विकल्प नहुँदाको कमजोर विकल्पहरू हो यो।
जस्तो यहाँले पर्यटनको कुरा पनि जोड्नुभयो, यहाँको पालिकामा त रेड पान्डा पनि पाइन्छ भनेर आएको छ, यहाँहरूले रेड पान्डा महोत्सव पनि भयो।
हो
यो जस्तो रेड पान्डा पाउनु र पर्यटक बोलाउनु मात्रै आफैमा एउटा सफलता चाहिँ होइन, रेड पान्डा संरक्षणको लागि चाहिँ त्यस्तो केही योजना छ?
होइन, अघि पनि तपाईँलाई सोध्दै हुनुहुन्थ्यो, यो पर्यटकहरूलाई चाहिँ नि बोलाउने कुरो होइन, युवाहरू पलायन भयो गाउँ फर्कने आह्वान गर्ने कुरो, आह्वान गरेर बोलाएर हुँदैन। हामीले त्यो परिस्थिति निर्माण गर्ने कुरा प्रधान हो हैन। परिस्थिति निर्माण गर्नको लागि हामीले चाहिँ हाम्रो प्राकृतिक सौन्दर्यहरूलाई कसरी उजागर गर्ने, त्यसको दिगो विकासका कार्यक्रमहरू कसरी तय गर्ने, हामीसँग के के छ त्यो नै खोजी भएन नि हैन। अहिले हामीले खोज्यौँ रेड पान्डा महोत्सव गरेर रेड पान्डा दिक्तेल नगरपालिकामा छ है भन्ने चाहिँ नि हामीले संसारलाई सुनाइ चाहिँ दियौँ, तर त्यो रेड पान्डा मात्रै हेर्न त अब मान्छे आउँदैन, कहीँबाट पनि आउँदैन हैन। हाम्रो एक घरमाथि एउटा ठुलो सुन्दर डाँडा चाहिँ नि 50 खाले फुल्ने गुराँस छ भने त्यतिले मात्रै जीवन पनि बदल्दैन। बदल्ने भए त हजारौँ वर्षदेखि हाम्रो गुराँस फुलेकै हो, हाम्रो रेड पान्डा बसेको हो। मुख्य कुरो हाम्रो समाजलाई मर्यादित बनाउने कुरा, अनुशासित बनाउने कुरा, हाम्रो बाटोघाटो चाहिँ राम्रो बनाउने कुरा, हाम्रो शिक्षा र स्वास्थ्य राम्रो बनाउने कुरो यसमा जानुपर्छ। र यसमा जानको लागि सबै मान्छे रोजगार आर्थिक रूपले आत्मनिर्भर छ कि छैन, त्यो नभएसम्म उसले आफ्नो जीवनै सुन्दर बनाउन सक्दैन। कसरी डाँडा सुन्दर बनाउन सक्छ, कसरी आफ्नो समाज सुन्दर बनाउन सक्छ? त्यसैले पहिला व्यक्तिलाई हामीले, समाजलाई हामीले सुन्दर बनाउने कोसिस गर्नुपर्छ। यसले मात्रै के गर्छ, हाम्रो पर्यटनलाई, हाम्रो कृषिलाई, हाम्रो मुलुकका अन्य समस्याहरूलाई हल गर्न सक्छ। होइन भने चाहिँ यो सबै कस्मेटिक कुरा जस्तै हुन्छ हैन। बाहिर भन्ने कुराहरू, भाषण गर्ने कुराहरू, हामी राजनीतिक मान्छेले चुनावमा घोषणापत्रमा लेख्ने कुरा मात्रै हुन्छ, तर परिणाममा भेटिँदैन। हामीले गर्ने कुराहरू चाहिँ परिणाममा भेटिनुपर्छ।
जस्तो दिक्तेल रूपाकोट मजुवागढीको चाहिँ कृषि तथा स्थानीय स्रोत साधनको सम्भावनालाई आगामी 10 वर्षमा वास्तविक आर्थिक शक्तिमा बदल्न सक्यो भने चाहिँ नगरको अर्थतन्त्र, रोजगारी र बसाइसराईको अवस्था चाहिँ कस्तो हुन्छ, केही परिकल्पना गर्नुपर्दा?
बसाइसराई त समाप्तै हुन्छ। हाम्रो बाटी नगरबाट बाहिर जाने र नगरमा आउने चाहिँ अथाह हुन्छ हैन। धेरै ठुलो सङ्ख्यामा नगरतिर मान्छे फर्किन थाल्छ। किन फर्किन थाल्छ भने हाम्रो अहिलेको तयारी नै त्यतातिर हो। हाम्रो तयारी कहाँनिर छ भनेदेखि नागरिकलाई आर्थिक रूपले कसरी सुरक्षित छु भन्ने अनुभूत गराउने, मेरो ज्ञान सिप र क्षमताको आधारमा मैले यहाँ रोजगारी तुरुन्तै प्राप्त गर्छु, उसले अरू सोच्नै नपर्ने परिस्थिति कसरी निर्माण गर्ने। अहिले त हरेक बच्चाहरू 10 क्लासको चाहिँ नि इक्जाम लेख्ने साथ के सोच्न थाल्छ उसले, अब मलाई बुवा आमाले यतिको समय खर्च गर्यो, अब बुवा आमालाई मैले के गर्नुपर्छ, सहयोग गर्नुपर्छ। अब सहयोग कसरी गर्ने, गाउँमा उसले रोजगारी छ, गाउँमा आम्दानी गर्न सकिन्छ भन्ने त उसले कल्पनै गरेको छैन। उसले कहाँ सोच्न थाल्छ, अब म बेलायत जाने कि, म अमेरिका जाने कि, म गल्फ कन्ट्री जाने कि, कहाँ जाने, उसको परिकल्पना त्यतातिर हुन्छ। उसको अहिले हाम्रो सामान्य समाजको चाहिँ धारणा नै त्यो खाले बनेको छ। त्यसैले यो धारणै बदल्नुपर्छ कि म केही गर्नको लागि बाहिर जानु पर्दैन, म परिवारसँगै बसेर पुरा आत्मसम्मानका साथ यो देशको सेवा गर्दै यहीँ सुरक्षित हुन सक्छु आर्थिक रूपले, मेरो भविष्य यहीँ सुरक्षित छ। त्यो बुझाउनको लागि पनि अब हामीले कतिपय क्लासहरू पनि गर्न जरुरी, काउन्सिलिङहरू गर्न जरुरी होला हैन। हामीले खेतबारीमा लगेर चाहिँ त्यसको विशेषता, त्यसको सम्भावना बुझाउन जरुरी होला। अब अक्षर चाहिँ हामीले धेरै चिनायौँ सर, हामीले अक्षर धेरै चिनायौँ, धेरै चिन्यौँ, तर जीवनलाई चिन्यौँ नि त। हामीले हाम्रो माटोलाई चिन्यौँ न, हामीले हाम्रो सम्भावनालाई चिन्यौँ न। अब हाम्रो शैक्षिक क्षेत्रले पनि, हाम्रो राजनीतिक नेतृत्वले पनि के चिनाउनु पर्यो, अब अक्षर मात्रै चिनाएर नहुने रहेछ, अक्षर पनि चिन्नुपर्छ, तर त्योभन्दा बढी जीवन चिन्नुपर्छ, त्योभन्दा बढी माटो चिन्नुपर्छ, त्योभन्दा अथाह यहाँ भएको सम्भावनाहरूलाई चिन्नुपर्छ र त्यसैलाई उत्खनन गरेर त्यहीँबाट हाम्रो भाग्य र भविष्य निर्माण गर्नुपर्छ भन्ने ढङ्गले पनि अब चाहिँ नि बुझ्नुपर्छ, चिन्नुपर्छ। यो कोसिस हो हाम्रो।
यहाँले भने जस्तो व्यवहारिक शिक्षामा जोड दिनुपर्छ,
जोड दिनुपर्छ एकदमै। व्यावहारिक शिक्षालाई चाहिँ हामीले अब बेसीभन्दा बेसी प्रयोग गर्न थाल्नुपर्छ। यो कथा र कविताले चाहिँ हलो जोत्दैन, हलो नजोते पछाडि चाहिँ उत्पादन हुँदैन, उत्पादन नभएपछि कसरी खल्ती चाहिँ बलियो हुन्छ त, हुँदैन नि त।
तपाईँको कार्यकाल सकिँदा चाहिँ खास गरी नागरिकले उत्पादनमा उपमेयर महाअभियानको प्रत्यक्ष परिणाम चाहिँ के के देख्न पाउँछन्? जस्तो तपाईँले सम्भावनाको कुरा त गर्नुभयो, त्यसको परिणाम चाहिँ के आउला त?
यो हाम्रो समाजको चिन्तन कस्तो बनेर गयो भने, स्वभाव कस्तो बनेर गयो भने, हाहा र होहो गर्ने एउटा चरित्र पात्रहरू हुन्छन् नि होइन, त्यस्तो क्यारेक्टरहरू हुन्छ। आज यता डोजर कुदाइदिएको छ, भोलि पर वन फाँडेको छ, पर्सि तल ढुङ्गा बोकेको छ। यो खाले विकास, यो एकदमै चाहिँ नि अस्थिर अस्थायी खाले विकास, यसमा चाहिँ छिट्टो हाम्रो ध्यान केन्द्रित हुन्छ। तर दिगो रोजगारी सिर्जना गर्ने, अर्थतन्त्रलाई चाहिँ मजबुत बनाउने र मान्छेलाई चाहिँ यहीँ आम्दानीको अथवा आधारहरू, आम्दानीको अथवा सम्भावनाहरूको चाहिँ नि ढोका खोलिदिने खालको विकास, त्यो विकासलाई चाहिँ ढिलो देख्ने, ढिलो थाहा पाउने। जस्तै म एउटा जिम्मेवारीमा छु, यो जिम्मेवारीमा हुँदा मैले जुन काम सुरुवात गरेको छु, जिम्मेवारीमा हुँदा त्यो नदेख्ने, जिम्मेवारीबाट हटिसकेपछि पछि मात्रै थाहा पाउने, यो खालको छ। र तपाईँले भने जस्तै प्रत्यक्ष अहिले के के चाहिँ लाभ लिन्छ नागरिकले, के के भयो भन्नेमा चाहिँ अब मैले अघि पनि तपाईँलाई थोरै जिस्टमा भने, हामीले 60,000 चाहिँ किबीको बेर्नालाई अहिले हाम्रो नगरपालिकाभित्र चाहिँ रोपिसक्यौँ। अब त्यसले न्यूनतम पनि 4-5 अर्ब बराबरको चाहिँ नि फल दिन्छ। फल दिन त 2-3 वर्ष लाग्छ। त्यो फल दिएपछि कहाँ लाने, अझै हामीले त्यसको सुरुवात गरेका छौँ। जुस उद्योग हामीले निर्माण कार्यलाई अगाडि बढाइराखेका छौँ। त्यो निकै अब सम्पन्न हुने चरणमा पुगिसकेको छ। सबै फलहरू भोलि उत्पादन हुन्छ त्यो उद्योगमा जान्छ। त्यो उद्योगले प्रति वर्ष 76 लाख केजी चाहिँ किबी त्यसले पेल्छ र त्यसले कम्तीमा पनि खोटाङ जिल्ला जस्तो 2-3 वटा जिल्लालाई जुसमा आत्मनिर्भर बनाउँछ होइन। अरबौँको त्यसले व्यापार गर्छ। 2-4 हजार युवाहरूलाई प्रत्यक्ष त्यहाँ रोजगारीसँग चाहिँ नि आबद्ध, रोजगारीमा आबद्ध गराउँछ। कफी हामीले 22 लाख प्लस चाहिँ रोपिसकेका छौँ। अब यसलाई हामी यो वर्ष झन्डै 18-20 लाख गऱ्यौँ भने 50 लाखको हाराहारी पुर्याउँछौँ। 50 लाखको हाराहारी पुर्याइयो भने अझै हाम्रो नगरले 1 करोड चाहिँ बेर्ना रोप भन्छ। त्यो पनि पछि रोप्ने कुराहरू अन्य जनप्रतिनिधिले गर्ने कुरा हुन्छ। हामी बाहिरै बसे पनि हामी पनि त्यसमा योगदान गरि नै रहन्छौँ होइन। त्यो कफी फल्न थाले पछाडि अरबौँ रुपैयाँ चाहिँ नगरमा चाहिँ भित्रिन थाल्छ। झन्डै झन्डै 2-4 हजार कृषक घरधुरी चाहिँ त्यहाँ प्रत्यक्ष चाहिँ होइन रोजगार, आफ्नो घर खेतमै रोजगारी प्राप्त गर्छ। उसको आम्दानी 15 लाखभन्दा माथि भएको हुन्छ। पशुपालनले पनि त्यसरी गर्छ। भने पछाडि हामीले तत्कालै हातमै क्यास राखिदिने, अर्थात् उसले अहिले नै छाम्दा भेटिने गरी भन्दा पनि अहिले हामीले सुरुवात गऱ्यौँ। एउटा चाहिँ नि नयाँ सम्भावनाको ढोका हामीले बन्द थियो नि, त्यो बन्द ढोकालाई खोल्ने काम गऱ्यौँ। अब भित्र छिरिसकेको छ। अब भित्र छिरेपछि कुर्सी मिलाउने, टेबल मिलाउने, यसो चाहिँ नि होइन अन्य पेन्टिङ सेन्टिङ गर्ने कुराहरू केही बाँकी भयो भने त्यो अबको चरणमा पुरा हुन्छ। हामीले एउटा यात्रा सुरुवात गरेको छौँ, यसको चाहिँ नि अन्त्य अर्कोले गर्ला, तर सुरुवात भएको छ र परिणाम खास गरेर दिगो देशलाई चाहिँ आर्थिक रूपले आत्मनिर्भर यही हो परिणाम चाहिँ।
जस्तो यहाँले भने जस्तो कृषिको सम्भावना त छँदैछ, तर आम रूपमा भाष्य चाहिँ के छ भने विकास भनेको चाहिँ डोजरे विकास हो भन्ने भाष्य छ एउटा।
हो
अर्को कुरा चाहिँ खास गरी के छ भने प्रकृतिलाई नै क्षति गरेर गरेको विकास चाहिँ कस्तो हुन्छ त भन्ने प्रश्न पनि छ एउटा।
हो,
खास गरी बसाइसराई हुनुको दुईटा कारण चाहिँ एउटा गाउँमा बाँदर पस्नु, बाँदर किन पस्यो भनेर हाम्रो खोज चाहिँ छैन। खास गरी जङ्गलमा केही खान नपाएपछि बस्तीमा पस्नु र बस्तीबाट चाहिँ बाँदर बस्तीमा पसिसकेपछि बाँदरबाट प्रताडित भएका मानिसहरू बसाइ सर्नु एउटा। अर्को चाहिँ पानीको मूल सुक्दै जानु, कुवाहरू नदी नालाहरूको स्रोत चाहिँ संरक्षण नहुनुले पनि क्षति देखाउँछ। यो विकास र संरक्षणलाई चाहिँ सँगसँगै कसरी लैजान सकिन्छ भन्ने बारे केही सोच्नु भएको छ?
बिल्कुलै। यो पर्यावरणलाई जोगाइराख्ने कुरो एउटा एकातिरबाट छ। दोस्रो चिज चाहिँ यो बाँदर आतङ्क, गाउँको बसाइसराईको, गाउँको दुःखको अर्को कारण चाहिँ, यो देशकै दुःखको अर्को कारण चाहिँ बाँदर आतङ्क पनि बनिराखेको छ। र बाँदर आतङ्क चाहिँ नि किन भयो भन्नेमा चाहिँ बहस कम भएको छ। अब यसलाई चाहिँ नि सक्नुपर्छ भन्ने पाटोबाट बहस धेरै भएको छैन। नगर यो वर्ष हामीले पनि 45 लाख पैसा राखेका छौँ बाँदर व्यवस्थापनको लागि। बाँदर चाहिँ हामीले सरल ढङ्गले बाँदरको समस्या हल गर्न सकिन्छ। जस्तै वन क्षेत्रहरू जति छ, यो वर्षबाट मैले चाहिँ उत्पादनमा उपमेर महाअभियान अन्तर्गत कृषि स्रोत केन्द्र यो वर्ष 50 लाख पैसा व्यवस्थापन गरेका छु। र मेरो त्यो किन गरिएको छ, त्यसको उद्देश्य के हो भन्दा तपाईँ माथि डाँडामा बसेर उँधो हेर्नु भने करोडौँ रुखहरू देख्नुहुन्छ नि त, हजारमा होइन करोडमा देख्नुहुन्छ। एउटा चाहिँ त्यो रुख नै बाँदरको लागि बस्ने सुरक्षित शानदार वासस्थान बन्यो। दोस्रो चाहिँ त्यो रुखबाट नागरिकले डे टु डे के आम्दानी गर्छ भन्दाखेरि उसले अक्सिजनभन्दा अर्को चिज प्राप्त गरिराखेका छैन, भनेको हाम्रो लागि उपयोगी त्यो रुखहरू चाहिँ हाम्रो खेतबारीमा पलाइराखेका छैन। त्यसैले अब स्रोत केन्द्रै खोलेर पुरै वनदेखि नदी नालाको किनारादेखि बाटोघाटोको छेउछेउदेखि घर वरिपरि जति रुख रोपिनुपर्छ त्यो सबै रुखहरू कि फलफुलको हुनुपर्छ कि घाँसको हुनुपर्छ। रुखमा पनि करोडौँ रुखहरू के को होस्, घाँसको होस् र फलफुलको होस्। त्यसो भयो भने त्यो वन क्षेत्रभित्र हामीले हजारौँ पशु पाल्न सक्यौँ, एकदमै सजिलो गरी ठुलो ठुलो आम्दानी गर्न सक्यौँ। र त्यहाँ चाहिँ हामीले सयौँ रुखहरू चाहिँ फलफुलको रोप्यौँ भने बाँदरहरू त्यहाँ के हुन्छ, केन्द्रित हुन्छ, गाउँ पनि पस्दैन। र गाउँमा पनि आज हामीले चाहिँ मरिन्जेल मकै रोप्ने, कोदो रोप्ने, अब त्यो चाहिँ खाना हो, अरू केही नपाएपछि त्यहाँ आउने मकै कोदोको ठाउँमा हामीले कफी रोप्ने र माथि चाहिँ अथाहै फलफुल र घाँसको चाहिँ रुख लाउने हो भने र त्यो लाए पछाडि मान्छे त त्यहाँ त नियमित हुने भयो, कफी बारीमा नियमित हुने भयो, तल चाहिँ कोशी खोलाको छेउछाउ चाहिँ पशुपालन नियमित त्यहाँ नागरिक मान्छेहरू हुने भयो, वनमा पनि घाँस क्षेत्र बनाइदिने, वनमा पनि मान्छे हुने भयो। अनि फेरि बाँझो जमिन नभएपछि त गाउँघरमा चाहिँ अब त प्रविधिहरू भित्रिने भयो, मान्छेहरू हुने भयो भनेपछि जङ्गली जनावरले आफ्नो छुट्टै क्षेत्र बनाउँछ, उसको आफ्नै बस्ने गाउँहरू बनाउँछ, होइन?
त्यो सुरुवात चाहिँ भएको छ कि के छ?
त्यो भइसक्यो, भइराखेको छ। छुट्टै बनाउने भएकोले बाँदरलाई प्राकृतिक रूपले नियन्त्रण गर्न सकिन्छ। उसलाई बन्दुकले हान्न पनि पर्दैन, उसलाई विष खुवाइराख्न पनि पर्दैन, उसलाई के अरे त्यो बन्ध्याकरण गरिराख्न पनि पर्दैन, उसलाई चाहिँ नि लाठो मुङ्ग्रोले खेदिराख्न पनि पर्दैन। प्राकृतिक व्यवस्थापन त्यसरी हामी गर्न सक्छौँ। उसकै जङ्गलभित्र फलफुल रोपिदिने र हाम्रो मान्छेलाई आबाद गर्ने क्षेत्रमा मान्छे निरन्तर हुने खालको चाहिँ नि व्यवसाय खेती गर्ने, यो गर्नुपर्छ।
तपाईँलाई चाहिँ बिसन करेला पनि भनेर चर्चा गरिएको सुनिन्छ।
हो।
आफ्नै कार्यकाल र अहिलेसम्म गरेको कामको समीक्षा चाहिँ आफै गर्नुपर्दा कसरी गर्नुहुन्छ?
अब स्थानीय सरकार, सबै सरकारले काम त सबै खाले गर्नु पर्यो, होइन? नागरिकको एक खालको मात्रै समस्या छैन, हजार खालको समस्या छ। सडकको समस्या पनि त्यस्तै छ, कृषिमा त्यस्तै छ, सिँचाइमा त्यस्तै छ, स्वास्थ्यमा त्यस्तै छ, शिक्षामा त्यस्तै छ, व्यापार व्यवसायमा पनि त्यत्तिकै समस्याहरू छ, खेलमा पनि समस्या छ, होइन? यो सबै खाले समस्यालाई हल गर्ने काम त सबै खाले गर्नै पर्यो। तर स्थानीय सरकार आफ्नो प्रायोरिटीहरू हुन्छ, होइन? प्रायोरिटीमा चाहिँ हाम्रो कृषि नै हो, कृषि पर्यटन हो खास गरेर। र बिसन करेलाको कुरो जो छ, यो चाहिँ हामी निर्वाचित भएकै साल हामीले इलामबाट मैले आफै गएर मेरै गाडीमा लाएर नगरमा ल्याएर 1000 घर परिवारलाई यो अलिक उन्नत जातको जापानमा विकास भएको रहेछ त्यो करेला ल्याएर बाँडिदिएका थियौँ। त्यो करेला चाहिँ यसरी फल्यो कि घुरेनमा एउटा बोट लायो भने त्यो फेरि एउटा चाहिँ अफ सिजन फल्ने, होइन? बेमौसमी यो वैशाखदेखि फल्छ, अरू करेला भदौ असोजदेखि फल्छ, यो चाहिँ वैशाखदेखि नै फल्ने। अर्को चाहिँ अरूले भन्दा 3 गुणा 4 गुणा बेसी फल्ने, एकदमै धेरै फल्ने भएकोले यो मान्छेहरू चाहिँ यो करेला प्रभावित भएर अब बिसन राईले ल्याएर उपमेयर ल्याएर बाँडेको, उसको नाम हो त्यतिकै यो बिसनले बाँडेको बिसन करेला भन्दा भन्दा त्यो त्यतिकै बिसन करेला भयो, होइन? त्यो चाहिँ अहिले प्रत्येक दिन कोसेलीको रूपमा काठमाडौँ, विराटनगर त्यहाँका फलाउनेहरूले आफ्ना आफन्तलाई धोक्रोका धोक्रो पठाइराखेको हामी भेट्छौँ र प्रत्येक प्राय भान्सामा अहिले त्यो करेला पाकिराखेको छ, होइन? एउटा चाहिँ यो भयो। दोस्रो चाहिँ हाम्रो कार्यक्रममा देखिने गरी भएको काम चाहिँ एउटा आले रेग्मीटार हाम्रो चाहिँ दिक्तेलदेखि एकदमै फास्ट ट्र्याक हो, त्यो ओपन नभएको ट्र्याक थियो। हामीले त्यसलाई चाहिँ नगरले सुरुवातकै वर्षदेखि नगरको गौरवको आयोजनाको रूपमा चाहिँ राखेर त्यो सम्पन्न गऱ्यौँ। अर्को चाहिँ हाम्रो नगरबाट उत्तरी भेग जाने एउटा केपिलासगढी गाउँपालिका छ, त्यो र हाम्रो दूरदराजको दुईवटा वडा थियो, पातेका र खार्मी भन्ने। त्यो वडाको लागि हामीले विशेष कार्यक्रमहरू बनायौँ र त्यो वडासम्म जाने बाटोलाई अहिले हामीले सहज बनायौँ। हिजो चाहिँ 6 महिना गाडी चल्नै नसक्ने त्यो बाटो पूर्ण रूपमा अवरुद्ध हुन्थ्यो, अहिले चाहिँ 12 महिना अटो पनि जान सक्ने गरी हामीले त्यसलाई विकास गऱ्यौँ। यता जाल्पा हुँदै उता के अरे ऐसेलु खर्क जाने सडकलाई पनि त्यत्तिकै राम्रो बनायौँ। दिक्तेल बजार ढलान चाहिँ अधकल्चो भएर एकदमै बेहालको अवस्थामा लडिराखेको थियो, त्यो हामीले चाहिँ कम्प्लिट ढलान सक्यौँ। र गाउँघरमा चाहिँ मसिनो तपाईँलाई डोजरे विकासहरू त त्यो धेरै नै भए, होइन? नागरिकलाई सानोतिनो समस्यामा सहयोग गर्ने, जस्तै घरको छानो चाहिँ एउटा टनेल दिने, कृषकले अलिकति टमाटर खोर्सानी उत्पादन गर्छु भन्छ टनेल पाइप उपलब्ध गराउने, सानो मिनी टिलरहरू दिने, टोल टोललाई चाहिँ नि मिल दिने, यो कामहरू त भइ नै राखेको छ। हिजोकोले पनि गर्नुभयो, आज पनि हामीले गरिराखेका छौँ, भोलिकोले पनि गर्छन्। नागरिकको जीवनसँग चाहिँ नि मसिनो चिजहरू जोडिएकै हुन्छ, त्यहाँ पनि पुग्नुपर्छ। तर त्योभन्दा पनि विशेष गरेर हामीले चाहिँ समाजलाई रूपान्तरणै गर्ने, त्यो रूपान्तरण चाहिँ एकदमै ठुलो स्केलमा हुने गरी चाहिँ कृषिबाटै गरिराखेका छौँ।
हस्, अन्त्यमा मैले सोध्न छुटाएको र तपाईँले भन्नै पर्ने त्यस्तो केही छ भने?
म सम्पूर्ण नगरवासीलाई के आह्वान गर्छु भने तपाईँ हाम्रो चाहिँ नगर हाम्रो साझा समस्याहरू हल गर्ने साझा संस्था हो, त्यो साझा थलो हो नगरपालिका। त्यसैले तपाईँहरू त्यहाँ आउनु पर्यो। तपाईँहरूको समस्याहरूलाई चाहिँ हामी तपाईँहरूकै कहाँ आएर कतिपय चाहिँ सोध्न नसकेको हुनसक्छ, तपाईँहरूसँग चाहिँ समन्वय गर्न नसकेको हुनसक्छ। त्यस्तो समस्याहरू छ भने त्यहाँ आउनुहोस्, समन्वय गरौँ र खास गरेर अब हामी चाहिँ व्यावसायिक कृषिलाई चाहिँ अगाडि बढाउँ र आआफ्नो ठाउँबाट हाम्रो समाजलाई समृद्ध बनाउने कुरामा योगदान गरौँ, यही भन्न चाहन्छु।
हस्, यहाँको समयको लागि धन्यवाद।
हस्, नमस्कार।